म निशुल प्रजापति, एक सामाजिक कार्यकर्ता, सडक विस्तार पीडित, साथसाथै भूकम्प पीडित पनि।
तपाईँ यो सडक पीडित सङ्घर्ष समितिमा पनि हुनुहुन्छ?
हजुर, म यो केन्द्रीय समितिमा सदस्य पनि छु।
हजुर। अनि यो निकोसेरा सडक पनि विस्तार गर्ने भन्ने कुराकानी आइरहेको छ, यो वास्तवमा कुराकानी मात्र हो कि यो गर्ने काम नै हो?
यो चाहिँ विगत मलाई एक्ज्याक्ट डेट चाहिँ थाहा भएन, तर यो सूचना नै प्रकाशित भइसकेको छ। 44 करोड 22 लाख समथिङ बजेटको यो सूचना गोर्खापत्रमा दुईचोटि सूचना प्रकाशित भइसकेर यो टेन्डर पनि आह्वान भइसकेको छ। यो
ए, टेन्डर पनि आह्वान भइसकेको अवस्था। यो हुँदाखेरि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? सडक विस्तार हुनुपर्छ भन्ने लाग्यो कि होइन यो विस्तार हुनुहुन्न भन्ने लाग्यो?
हामीले सुरुमै गोर्खापत्रमा जुन सूचना प्रकाशित भयो, त्यो सूचना प्रकाशित यो 73 सालमा प्रकाशित भएको, प्रकाशित हुने बित्तिकै हामीले नगरपालिका लगायत हाम्रो जिल्ला आयुक्त कार्यालय सबैतिर चाहिँ हामीले हुनेसम्म ठाउँमा चाहिँ हामीले ज्ञापन पत्र बुझाएका थियौँ। यो सडक विस्तार भनेको यो गैर न्यायिक भयो र विगतदेखि हाम्रो निकोसेराको सन्दर्भ कुरा गर्ने हो भने एक त बहुसङ्ख्य जग्गा पशुपति ठुलो सदावर्त गुठीको जग्गा रहेको छ र साथसाथै सो स्थानमा सुरुमै अहिलेको मापदण्ड होइन, पहिलेकै सडक विस्तार गर्दा पनि लगरकट्टा र क्षतिपूर्ति नपाएको अवस्था छ र अहिलेको सडक विस्तार गर्दाखेरि थप चाहिँ त्यहाँको जुन प्रभावित त्यहाँको व्यक्तिहरू चाहिँ थप बढी प्रभावित, एक त भूकम्पले पीडित भएको अवस्थामा थप सडक विस्तारबाट चाहिँ थप पीडा भएको महसुस गरेका छन् सबैले।
केही जनताहरू त सडक विस्तार भएको खण्डमा त यहाँ ठाउँ यो सडक फराकिलो हुन्छ, विकास हुन्छ पनि भनिरहेको अवस्था छ। तपाईँहरू चाहिँ सडक विस्तार हुनुहुन्न भनेर भन्दाखेरि आवाज त यो विरोधाभासपूर्ण दुई अर्थ लाग्यो नि, होइन र?
यसमा चाहिँ विशेष गरी म आफै पनि एउटा संस्थामा, जुन संस्थामा म छु, म विकास विरोधी होइन, हामी चाहिँ विकासको लागि युवा सहभागिता भनेर म आफै पनि लागिरहेको छु। र जुन अहिले यो सडक विस्तार गर्नुपर्छ भन्ने चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँहरू चाहिँ भूमाफिया हो। जस्तो कि भक्तपुरको कन्टेक्समा भन्नुपर्दा पनि खेतीयोग्य जग्गा माछेर, जस्तो कि निकोसेराको कन्टेक्समा हरियाली क्षेत्र छ, जसमा राधे राधे क्षेत्र केही समय अगाडि डुबान पनि भयो, त्यो क्षेत्रलाई चाहिँ राज्यद्वारा हरियाली क्षेत्र नै घोषणा गरेको थियो। अब त्यो क्षेत्रमा कसरी सडक त्यहाँ बस्ती बसालियो, त्यो आफैमा एउटा गम्भीर प्रश्न खडा भएको छ। र जति अहिले यो सडक विस्तार हुनुपर्छ, सडक विस्तार गर्नुपर्छ भनेर लाग्नु भएको छ, उहाँहरू चाहिँ पक्कै पनि भूमाफिया नै जस्तो लाग्छ। जस्तो कि निकोसेरामा पनि वर्षको एकचोटि भयो भने जात्रा पर्व हुन्छ, त्यो जात्रा पर्व हामीले सडकमै गर्नुपर्ने हुन्छ, सडकमै अहिले पनि गरिरहेका छौँ। र थप सडक विस्तार हुँदाखेरि त्यो जात्रा पर्व र त्यहाँको ऐतिहासिक जुन मठ मन्दिर छ, ढुङ्गे डाँडा छ, त्यो पनि मासिने खतरामा छन्।
ए, भनेपछि त्यो तपाईँहरूको जात्रामै प्रभाव पर्ने, त्यस पछाडि दैनिकीमै प्रभाव पर्ने कारणले गर्दाखेरि त्यो ठाउँमा सडक विस्तार हुनुहुन्न भन्ने आवाज तपाईँहरूले उठाइराख्नु भएको हो।
एकदमै यो पक्कै पनि हामीले सडक विस्तारै चाहिँ हामी गर्न हुँदैन भनेका छैनौँ, तर कानुन सम्मत गरौँ र त्यहाँ जुन सडक विस्तार गर्दाखेरि पूर्ण विस्थापित हुने र कोही सुकुम्बासी हुने अवस्थासम्म छन् र त्यहाँ व्यापारिक कोही व्यापार गर्दैछन्, कोही बस्दैछन्, उहाँहरूले कहाँ चाहिँ पुनर्स्थापना गर्ने, विस्थापित हुनेलाई कहाँ चाहिँ पुनः, अहिले त अब नेपालको कानुनमा सुकुम्बासीलाई त घर जग्गा दिनुपर्छ भनेर कानुन ल्याउँदैछ र त्यहाँ भएका मठ मन्दिर, जात्रा पर्व, त्यहाँको संस्कृति र साथसाथै हामीले नेपाल सरकारलाई के एउटा हामीले भनेका छौँ भने कानुनमा पनि लेखिएको छ, एकदमै कम क्षति हुने ठाउँमा चाहिँ सडक विस्तार गर्नु, जस्तो कि हनुमन्ती करिडोरको कुरा भयो, विभिन्न ठाउँमा खुल्ला ठाउँमा सडक विस्तार गर्दाखेरि एक त राज्यलाई भार पनि कम पर्ने र बस्ती पनि नमासिने, त्यो अवधारणामा जाउँ भनेर हाम्रो त्यो पनि माग हो।
अन्तिममा अब तपाईँहरू यसरी लामो समयदेखि सङ्घर्ष पनि गरिराख्नु भएको छ, अब तपाईँहरूको सङ्घर्षलाई यदि सरकारले सुनेन भने के गर्नुहुन्छ त?
अहिलेसम्म त विगतदेखि हामीले अब उपत्यका बन्द, माइतीघर मण्डला धरना लगायतका कार्यक्रम गरिसकेका छौँ र हाल चाहिँ हामी विभिन्न नगर प्रमुख, हाम्रो मध्यपुरको कन्टेक्समा हामीले नगरपालिका, उहाँ मेयर, उपमेयर र हाम्रो यो जुन अब मनोहरादेखि बाखा बजार निकोसेरा खसाङ खुसुङ खोलासम्मको कन्टेक्स्ट हेर्दाखेरि चारवटा वडा पर्छ। चारवटा वडाका वडा अध्यक्षज्यूहरू उहाँहरूलाई भेटेर हामीले ज्ञापन पत्र र हामीले ध्यानाकर्षण पनि गराइसकेको अवस्था छ र जिल्ला आयुक्त कार्यालयमा पनि हामी ज्ञापन पत्र र जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र र ध्यानाकर्षण पनि गरेको अवस्था छ। र यदि हामी जनता उठीबास हुनुपर्ने अवस्था आएको खण्डमा अहिलेसम्म हामीले त्यस्तो कार्यक्रम त घोषणा गरेका छैनौँ, तर यदि हामी उठीबास हुनु परेको खण्डमा यो हाम्रो मध्यपुरको मात्र नभई, भक्तपुरको मात्र नभई सिङ्गो नेपालको समस्या भएको कारणले गर्दाखेरि यसमा चाहिँ सम्पूर्ण नेपालीहरूको हक हितको लागि, आफ्नो सम्पत्ति सुरक्षाको लागि, आवास हक अधिकारको लागि, संविधानले दिएको हामीलाई अधिकारको प्राप्तिको लागि हामी जुनसुकै आन्दोलन पनि।